अवसर पारेर यहाँलाई सम्मान पत्र अर्पण गर्दछौँ। यहाँको आगामी दिन सृजनशील एवं ऊर्जाशील बनोस्। राष्ट्रिय धान दिवस तथा रोपाइँ उत्सव कार्यक्रम संयोजक शिखरजङ श्रेष्ठ, दीपक कुमार रिसाल नगर प्रमुख गोकर्णेश्वर नगरपालिका प्रमुख अतिथि, कमल सरगम सचिव, चन्द्रमणि गौतम अध्यक्ष राष्ट्रिय लोक सञ्चारकर्मी नेपाल, मिति 2000।
सार्वभौम फैलिएका मेची महाकाली, प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
कार्यक्रमको स्वागत मन्तव्यको पालो भएको छ। स्वागत मन्तव्य राखिदिनका लागि यस संस्थाका उपाध्यक्ष लोकप्रिय सञ्चारकर्मी आदरणीय हरिप्रसाद दुलाललाई हार्दिक अनुरोध गर्दछु। ताली बजाउन खोइ त।
धन्यवाद। राष्ट्रिय लोक सञ्चारकर्मी नेपालका सचिव चर्चित अहिलेका युवा पुस्ताका लोकप्रिय सञ्चारकर्मी प्यारो भाइ कमल सरगमलाई धेरै धेरै धन्यवाद छ। जय लोक जय संस्कृति। राष्ट्रिय लोक सञ्चारकर्मी नेपालको आयोजनामा 22औं धान दिवसको उपलक्ष्यमा राष्ट्रिय लोक सञ्चारकर्मी नेपालद्वारा आयोजित यो रोपाइँ उत्सव 2082 का कार्यक्रमका सभाध्यक्ष राष्ट्रिय लोक सञ्चारकर्मी नेपालका अध्यक्ष चन्द्रमणि गौतमज्यू, आजको यस गरिमामय कार्यक्रमको प्रमुख अतिथि गोकर्णेश्वर नगरपालिकाका मेयर, लोकप्रिय मेयर आदरणीयका पनि त्यतिकै प्रख्यात व्यक्तित्व, निर्देशक, कलाकारिता, नेपाली सङ्गीत र माटोलाई अत्यन्तै हृदयबाट माया गर्नुहुने र त्यसमा दशकौँ बिताइसक्नुभएका आदरणीय नारायण रायमाझीज्यू, त्यस्तै गरी नेपाली लोक साङ्गीतिक क्षेत्रमा लामो समय सक्रिय रूपमा कलाकारितामा लाग्नुभएका आदरणीय बद्री पङ्गेनीज्यू, उहाँ राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानका पूर्व अध्यक्ष पनि हुनुहुन्छ। त्यसै गरी पाट क्षेत्र नेपाल। यो कार्यक्रम भनेको तीनवटा मुख्य कामका लागि हामीले आयोजना गरेको जस्तो लाग्छ। एउटा त हाम्रो कृषि पेसा भनेको परम्परागत पेसा हो, रैथाने पेसा हो, यसको संरक्षण गर्नुपर्छ, यो रहिरहनुपर्छ भन्ने एउटा। दोस्रो हाम्रो यो परम्परा हो, संस्कृति हो, बचाइरहनुपर्छ भन्ने। र तेस्रो भनेको चाहिँ यो रोप्ने कुरा, गीत सङ्गीतको कुरा, माटोसँग जोडिएको कुरा, हाम्रो संस्कृतिसँग जोडिएको कुरा चाहिँ रहिरहनुपर्छ, हामी रमाउनु पनि पर्छ, खुसी पनि हुनुपर्छ भनेर हो। तसर्थ छोटो छ औपचारिक कार्यक्रम। मेयर साहबले नै आज धेरै बोल्नुहुन्न, यत्रो चौरमा किन नराखे, फाँटतिर लगेको भए पनि हुन्थ्यो भन्ने तपाईँहरूलाई लाग्ला। रोप्न त हाम्रा सबै फाँटै भएका मान्छे हौँ, सहरमा अहिले आएको छौँ, यहाँ नजिकै फाँट पनि छ, थोरै रोप्छौँ, तर आज हामी गीत सङ्गीतमा नाचगान गर्छौँ। राष्ट्रिय स्तरका धेरै कलाकारहरूको आगमन भइसकेको छ र यसको उद्देश्य भनेको चाहिँ हामीले यो साइडमा अलिकति रोप्यौँ, यसको चाहिँ के होला भन्नु होला, एउटा सिम्बोलिक सन्देश चाहिँ के हो भने हाम्रा बाँझा खेतबारीहरू पनि अब उर्वर बनाउनु पर्छ है हामी युवाहरूले भन्ने सन्देश पनि हो। तसर्थ हामी सबैजना नेपाली मिलेर संस्कृतिको नि जगेर्ना गरौँ, हाम्रो परम्पराको नि जगेर्ना गरौँ, त्यसै गरी हाम्रो गीत सङ्गीतको पनि जगेर्ना गरौँ र हामी नेपालीहरू आत्मनिर्भर बनाउँ, स्वाभिमान बनाउँ भन्ने सन्देश हो। राष्ट्रिय लोक सञ्चारकर्मीको यो पहल कदमीलाई प्रत्यक्ष अप्रत्यक्ष साथ सहयोग छोटो समयमा राखेको कार्यक्रमलाई यति धेरै उपस्थिति जनाएर आउनुभएकोमा आभार प्रकट गर्दै हार्दिक हार्दिक एकपटक स्वागत गर्दै म हरिदुलाल यहाँहरू माझबाट बिदा हुन्छु। कार्यक्रम भरेसम्म नै रहन्छ।
धैर्य धारण गरेर कृपया सबैजना कार्यक्रमको अवधिभर रहिदिनु हुनका लागि पनि म आयोजकका तर्फबाट विनम्रपूर्वक अनुरोध गर्छु। दही चिउरा खाने कार्यक्रम पनि राखेका छौँ, यो प्रसाद पनि यहाँहरूले लिइदिनु हुनका लागि पनि हामी हार्दिक हार्दिक अनुरोध गर्दै यहाँहरूलाई फेरि एकपटक मेरो यो तेस्रो पटक हुन्छ।
भयो र मैले आज यहाँ हामीले यहाँको यो ब्यानरमा लेखिएका
खोइ अनि अब हलीज्यूलाई त लगेर हिलो च्याप्ने होला नि, के छ हलीले त हिलो च्याप्नुपर्छ।
सकेसम्म छ्याप्ने विचारमा छौँ हामी।
कुराहरू आजको प्रमुख अतिथिको उद्घाटनको बेलामा हामी यहाँ
च्याप्ने हो, समातेर पछार्ने विचार छ हिलोमा।
अघि पछि पाइँदैन, आज पाएको बेला छ्यापिने हो।
यो लेखिएका कुराहरू पढ्नुहुनेछ र उहाँले गएर त्यहाँ जोड्नुहुनेछ।
हलीले फेरि तपाईँहरूले पछार्नु भयो भने
त्यसपछि कार्यक्रमको उद्घाटन हुनेछ।
ग्रुप ठुलो छ नि त, हाम्रो 20-25 जना छ, हामीलाई सक्नुहुन्छ उहाँले।
उद्घाटन भइसकेपछि प्रमुख अतिथि यहाँ आउनुहुनेछ र आज हामीलाई केही सम्मानित व्यक्तित्वहरूलाई
हली त अलि हिरो मान्छे हो नि त, हली भनेको त।
हामी 20 जना, अहिले हामी महिलाहरू त एकदमै बलिया भइसक्यो,
पनि सम्मान गर्ने कार्यक्रम रहेको हुनाले सम्मानमा
ए
मन बुद्धि विवेक सबै कुरामा एकदमै बलिया भइसक्यो।
पनि जोडिनु पर्नेछ। पानी पर्न लागेको छ, त्यही कारण
अब
है, जस्तै आज अब जस्तै असार 15 भन्ने बित्तिकै तपाईँहरूलाई के याद आउँछ दिमागमा झट्ट लाएर?
कार्यक्रमको उद्घाटन गरिदिनका लागि पहिले त प्रमुख अतिथिलाई
हामीले त पहिला एक महिना खेत रोप्थ्यौँ, अहिले खेत रोप्न गाह्रो छ।
हामीलाई सानो बेलाको याद आउँछ, घरमा आफै गएर टिपेर खाएको, दही चिउरा खाएको याद आउँछ, खेतमा खाजा लगेर होइन रोपारहरूलाई दिएको याद आउँछ।
पानी पर्न लागेको छ, त्यो कारणले पनि यति बेला मैले प्रमुख अतिथिलाई केही बोल्नुहुन्छ किनकि उहाँको एउटा कार्यक्रम रहेछ,
असार
जस्तै ठ्याक्क हामी बोल्दा बोल्दै अन्तर्वार्ता लिँदै लिँदै पानी पनि पर्यो, के शुभ साइड हो जस्तो के लाग्छ तपाईँहरूलाई?
तर कार्यक्रममा त अन्तिमसम्म बस्नै पर्छ। उहाँ प्रमुख अतिथि भइसकेपछि यहाँ धेरै चर्चित कलाकारहरू हुनुहुन्छ, केही
यो त शुभ साइड हो एकदम।
यो शुभ साइड हो।
बोल्नुहुन्छ।
यो पानी परेपछि हाम्रो खेतमा पानी पुग्छ, हामीलाई खेत रोप्न झनै सजिलो हुन्छ।
त्यो कार्यक्रमको उद्घाटन यहाँ बोलेर पहिला त्यहाँ गएर फेरि फर्केर यहाँ आउनुपर्नेछ।
यो चाहिँ हामी
केही बोल्न लाग्छ, त्यसपछि सिधै उद्घाटन कार्यक्रम अगाडि बढाउँ।
जस्तै तपाईँहरू आज यहाँ धान रोप्न त आउनुभयो इन्द्रेणीको टिमसँग, तपाईँहरूको घरमा खेत छ कि छैन?
धन्यवाद।
हाम्रो
कार्यक्रम सञ्चालक
छैन
खेतमा छैन नि, नभएर त यहाँ आएको नि।
ए नभएर
रोप्ने भनेको गमलामा मात्रै हो, घरमा त
राष्ट्रिय लोक सञ्चारकर्मी नेपालका सचिव मनोज शर्माज्यू, राष्ट्रिय लोक
गमलामा लगाएर फल्छ त?
फल्दैन, त्यही भएर यहाँ आएको हामी खेतमा आएको, त्यही गमलामा फल्दैन भनेर यहाँ खेतमा आएको।
सञ्चारकर्मीका अध्यक्ष तथा रोपाइँ उत्सव कार्यक्रमका सभापति
ए के
काठमाडौँमा रोप्नलाई धान रोप्नलाई बारी छैन क्या, यहाँ प्राय गरी पाइँदैन, सबै घरे घरले भरिएको छ।
चन्द्रमणि गौतमज्यू, वडा अध्यक्षज्यू केशव गुरुङज्यू वडा नम्बर 7 का वडा सदस्यज्यूहरू,
ए
अनि यहाँ हामी
त्यही भएर
वरिष्ठ गायन क्षेत्रका लोक चर्चित बद्री तामाङज्यू
असार 15 यहाँ मनाउनको लागि आएको, यहाँ त यति जग्गा खाली छ नि त, त्यही भएर यहाँ रोप्ने।
कस्तो पहिला गरिरहेको असार 15मा रोपिरहेको हुँदा तपाईँहरूलाई चाहिँ आउन मन लागेको हो?
लगायत सम्पूर्ण कलाकार र विशेष गरेर आज धान
इन्द्रेणीमा
त्यही भएर हामीले यहाँ
उत्सवमा आउनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई नमस्कार।
चन्द्रमणिले भन्नुभएको थियो नि त होइन, आज 7 नम्बर वडामा यहाँनिर एकदम भव्य इन्द्रेणीबाट कार्यक्रम हुन्छ भनेर होइन सुनिरहेको थियो, घरमा सब काम छोडेर आएको,
मेरो सम्पूर्णलाई जय नेपाल। हाम्रो उद्देश्य भनेको अहिले नेपालले 21
सब काम छोडेर आउनुभयो?
पसल बन्द गरेर आएको।
अरबको चामल चाहिँ निर्यात गर्छ, आयात गर्छ,
ए तपाईँ व्यापारी हुनुहुन्छ?
म व्यापारी हो, मैले पसल बन्द गरेर आएको बिन्दासले।
पहिला निर्यात गर्छ, अहिले आयात गर्न थालेको छ।
यस्तो ठुलो क्रेजी इन्द्रेणीको टिमको लागि हो?
अब हाम्रो घर बारीहरू सबै प्लटिङ भइसक्यो, खेती गर्ने ठाउँ छैन।
म त भात नखा भने पनि म 5 दिन खान्न बरु।
ए
अहिले हाम्रो
इन्द्रेणीको
इन्द्रेणीको लागि
खेती गर्ने ठाउँ गोवर्नेश्वर नगरपालिकाको भनेको एक दुई टिममा पनि हो, यो
एकदम मनपर्छ,
फेभरेट हो, मनमा बस्नु सफल हो?
ठाउँ ठाउँमा जति छ त्यहाँ पनि छ। अहिले मैले हतार गरेको कारण चाहिँ
हो, हस् हस्।
एकदम मनपर्छ, धेरै मनपर्छ।
एक दुई टिममा 4-5 ठाउँमा छ।
हजुर,
संरक्षण एउटा
7 नम्बर हो,
7 नम्बर वडा।
संस्कृति जोगाउने काम चाहिँ उहाँहरूले गर्नुपर्छ।
यो 7 नम्बर, यो 7 वडाको
ए 5बाट 7 आउनुभयो।
त्यसको लागि नगरपालिकाले उहाँहरूलाई स्वागत पनि गरेको छ भन्दै मलाई दुई चार ठाउँमा अरू
यति टाढा रहेछ है खेत?
होइन, यही वारिपारी हो।
ठाउँमा पनि जानु छ। धान
वारिपारी हो, खोला वारिपारी।
वडै छुट्टा, वडै डिफ्रेन्ट डिफ्रेन्ट छुट्टै ठाउँमा हुन्छ, खेत
दिवसको दिन सम्पूर्णलाई चाहिँ जोगाउनु छ, कृषि गर्नु छ, उब्जनी
हामीलाई कति खुसियाली
टाढा रहेछ नि त।
बढाउनु छ।
लागेको थियो नि त, रमाइलोको लागि आएको।
कृषि कृषिले नै हामीलाई आत्मनिर्भर बनाउन सक्छ भन्ने एउटा सन्देश दिनको लागि चाहिँ मलाई अरू ठाउँमा जानु परेर म सम्पूर्णलाई शुभकामना दिँदै मेरो भनाइ
के सोचेका छौँ भने हामी गाउँमा छौँ गाउँबाट बेसी जान्छौँ भने हामी एउटा टोलबाट अर्को टोलमा आएका छौँ भने सोचेको टाढा लागेको छैन। हामी
हामी
टुङ्ग्याउँदै बिदा हुन्छु।
टाढा लाग्यो।
पहिला एक महिना खेत रोप्थ्यौँ होइन, अब अहिले यति बिउ
नमस्कार, सम्पूर्णलाई जय नेपाल।
धेरै धेरै धन्यवाद छ, सबैले ताली बजाइदिनु होला।
रोप्न नि पुस्ती खेलेर बल्ल बल्ल हात थापेर बल्ल बल्ल यति बिउ पाएको छौँ।
अब हामी उद्घाटनतर्फ लाग्छौँ। खेतमा भिज्दै जाने त होला नि मेयर साहब, अनि सँगै हामीसँग विशिष्ट अतिथि आदरणीय
कति रोप्ने हो, कहाँ रोप्ने हो थाहा नै छैन। एक महिना खेत रोप्थ्यौँ होइन,
अब यति समातेर बस्नुभयो, बिउ पनि मर्न लागिसक्यो हेर्नु त।
व्यक्तित्वहरू पनि हुनुहुन्छ।
मर्न लागिसक्यो।
यो फल्छ त अर्को साल?
अब खोइ के गर्ला,
अर्को साल होइन, 4 महिनापछि फल्छ, 4 महिनामा फल्छ, अर्को साल होइन।
ए 4 महिनामै हो फल्ने?
एक महिना खेत रोप्थ्यौँ पहिला होइन, अब अहिले यति बिउ रोप्न नि, हाम्रो कुरा सुन्नुहुन्न भने अहिले यति बिउ रोप्न नि कति गाह्रो।
ए मङ्सिरमा फल्छ। जस्तै पहिला कस्तो हुन्थ्यो, अहिले कस्तो हुन्थ्यो?
अब हामी सिधै खेतमा जाँदैछौँ।
पहिला त सिधै हली, कोदालो, बाउसो यो बिउ लगेर जानुहुन्थ्यो।
वरिष्ठ लोकदोहोरी गायक नारायण रायमाझी दाई, वरिष्ठ त्यसै गरी लोकप्रिय लोकदोहोरी गायक बद्री पङ्गम दाई, त्यसै
अहिले त हामी सबैजना मिडियाकर्मीदेखि लगेर
पहिला त दाँदे
गरी
सबैजना आउँछौँ।
पनि हुन्थ्यो, दाँदे
शुभनारायण दाई लगायत सबै अतिथिहरू र संस्थाका अध्यक्ष उपाध्यक्षज्यूहरू पनि खेतमा सिधै जानेछौँ।
लाएर गोरु लाएर कोदारी खनेर आली लाएर हुन्थ्यो।
यति बेला सुरु गर्छौँ।
अहिले त ट्र्याक्टरले।
एलिजाले रोपिरहेछ सर, यसो पकाउनु त।
छोरी नगर,
राष्ट्रिय लोक संचार
पानी परेर के हुँदैन है,
हुन त हुन्छ, अब के गर्नु त अब।
परासी राख्नुपर्ने है। अबदेखि माथि त पानी परेछ, पानी असर पर्न परिहाल्छ। यहाँ हेर, यहाँ मिना, यहाँ हेर, यता हेर, यता हेर न।
त्यसै गरी वैष्णव लोक नाट्य निर्देशक आदरणीय
पक्नु, अहिले म फोटो खिचिदिउँला है।
एउटा खिचिदिनु न, हुन्छ, म जान्छु त्यहाँ।
कार्यक्रममा सहभागी भएको हुनाले फेरि हाम्रा टिभी संचारकर्मीको नेपाली मन्त्रालय
म अहिले क्यामेरामा नि।
मात्रै हो नि त, हामीले कति धेरै गराहरूमा खेत रोपेका छौँ गाउँमा होइन। अहिले काठमाडौँको यो विलासी जीवनले धेरै कुराहरू बिर्सिएका छौँ। धेरै घर जग्गाहरू पनि त्यो खालको एउटा के भन्छ त्यसलाई भन्नाले कृषि प्रधान देश भने तापनि हामी कृषकहरू चाहिँ त्यो खालको माहौल हामीलाई बनिराखेको छैन। जुन खालको माहौल राज्यले गर्नुपर्नेछ। कति धेरै जग्गाहरू प्लटिङको रूपमा अहिले व्यापार भइराखेका छन् होइन। कृषि प्रधान देशमा हामी कृषकहरूलाई आफूले उत्पादन गरेको कुराहरूको बजारीकरण छैन। यी सब कुराहरूलाई अङ्कित गर्दै गीत सङ्गीतको क्षेत्रमा पनि असारे गीतहरू छुट्टै खालका गीत हुन्, ती गीतहरूलाई अलिकति प्रायोरिटी दिनुपर्छ, ती गीत सङ्गीतहरूलाई अगाडि बढाउनुपर्छ भन्ने उद्देश्यले लोक सञ्चारकर्मी आफैमा लोकको आवाज बोल्ने सञ्चारकर्मी भएको हुँदा यो खालको पहल गर्नुभएको छ। हामी धेरै खुसी। रमाइलो।
विशेष गरी खेत
आज रोप्ने भन्दा नि सबैले रोप्नु भएको छ, सँगसँगै रमाइलो पनि हो होइन?
एउटा सिम्बोलिक मात्रै हो। हुन त हामी काठमाडौँको विलासी जीवन बिताएका छौँ, कसैले गरामा रोपिदिएको धान फलाएर घरमै बसेर खाएका छौँ। तर एउटा यो स्याम्पल के हो भने हामी कृषकहरू यसरी नै ऊर्जाशील बन्नुपर्छ। गाउँमा भएका अब जग्गाहरूलाई यसरी नै के भन्छ ऊर्जाशील बनायो भने तीबाट हामीले देशलाई जुन खालको
राष्ट्रिय लोकसञ्चार नेपालले आयोजना गरेको रोपाइमा तपाईँहरू हुनुहुन्छ, कृपया हिलो मात्र नखेलिदिनु होला।
कृषि प्रधान देश भनेर हामी सम्बोधन गर्छौँ, त्यो खालको जे बोलेका छौँ त्यो चाहिँ परिचयमा खुल्न सक्छ भन्ने एउटा उद्देश्य हो। मलाई त एकदमै यो त केही होइन, हामी गाउँमा ठुल्ठुलो खेतहरू रोपाइँ गर्दाखेरि त्यो खालको बाउसे, ती खालका खेतारीहरू अनि त्यो खालको माहौल अनि आज खाने दही चिउरा होइन, अनि आँप, विभिन्न कुराहरू मैले सम्झिराखेको छु। आज यहाँ गोकर्णेश्वरमा धेरै दिदीबहिनीहरूसँग
तपाईँले पहिला निकै रोप्नुभयो, कतिको रोप्नुभयो?
मैले रमाइलो लाग्छ मलाई हिलोमा खेल्न, बाउसेहरूसँग मजाक गर्न होइन, असारे गीतहरूसँग रमाइलो मान्न एकदम रमाइलो लाग्छ। आज यही ठाउँमा आइरहँदा एक खालको विगत सम्झिराखेको छु मैले।
अब तपाईँका फ्यान दिदीबहिनी टन्नै हुनुहुन्छ होइन, तपाईँ त गायिका पनि हुनुहुन्छ, अब दिदीबहिनीहरूले सपोर्ट पनि गर्नुहुन्छ, यहाँ एक टुक्का गीत सुन्नु पर्ला होइन त?
अब प्रपर असारे गीत भनेर त्यसरी त आउँदैन मलाई होइन। अब त्यो गाइराख्दा मलाई अन्याय हुनसक्छ, किनभने अरू स्रष्टाहरूको गीत गाएर आफूले न्याय दिन सकिएन भने त्यो जस्ता ठुलो अन्याय केही पनि रहँदैन।
अवसर पारेर यहाँलाई सम्मान पत्र अर्पण गर्दछौँ। यहाँको आगामी दिन सृजनशील एवं ऊर्जाशील बनोस्। राष्ट्रिय धान दिवस तथा रोपाइँ उत्सव कार्यक्रम संयोजक शिखरजङ श्रेष्ठ, दीपक कुमार रिसाल नगर प्रमुख गोकर्णेश्वर नगरपालिका प्रमुख अतिथि, कमल सरगम सचिव, चन्द्रमणि गौतम अध्यक्ष राष्ट्रिय लोक सञ्चारकर्मी नेपाल, व्यक्ति।
भाइले आफ्नो प्रस्तुति दिनुभएको छ। राष्ट्रिय लोकतन्त्र दिवसको कार्यक्रम नेपालमा आजै कार्यक्रम भएको हुनाले भाइको आवाजमा गीत सुनेर भाइको गीत धेरै चर्चित छँदैछ। यसपालि पनि भाइको आवाजमा गीत सुनेर त्यसपछि हाम्रो भाइको र सबैको जोरदार ताली बजाउँदै सबैजना कार्यक्रमको समापनमा छ। कार्यक्रमका अध्यक्षज्यू र अतिथि विशिष्ट अतिथिज्यूहरू, आदरणीय नारायण आवाजीभाइ, श्रीमान जोशीभाइको अनुरोध छ यहाँका सबैलाई मेरो नमस्कार छ। अब यो अत्यन्तै राम्रो काम लोक सञ्चारकर्मी नेपालले एउटा नयाँ एउटा सुरुवात, यो नयाँ चाहिँ एउटा संस्कार जोगाउने, संस्कृति जोगाउने र कृषिलाई विशेष रूपमा चाहिँ प्रोत्साहन गर्ने उद्देश्यसहित यो कार्यक्रम हरेक वर्ष गर्ने गरिराखेको छ। अब यहाँनिर यो नारायण दाईको अगाडि मैले असारे गीतहरू गाएर, कृष्ण दाईको अगाडि मैले असारे गीत गाएर उहाँलाई एकदमै उहाँहरूलाई अप्ठ्यारो पार्न चाहन्न। म आफै एकदमै उहाँहरूप्रति सम्मान गर्ने म माफी माग्छु। र असारे गीतहरू म गाउँदिनँ, खास मैले गाएको नारायण दाईको गीत हो। असारमा खाने देब्रे मकै साउनमा खाने हो हो असारमा खाने देब्रे मकै शीतल कतै यो गीत त्यति बेला गाएको, एकदमै त्यति बेलादेखि अहिलेसम्म हामीले गाइराखेको छौँ। कार्यक्रममा चाहिँ म मेरो प्रेमिकाको अलिकति नचाहेर यो हिलो लान चाहन्छु। अब सबैको रोजाइ यहाँ हाम्रो कमल सरगम भाइले भन्नुभएको छ, हाम्रो अध्यक्षले भन्नुभएको छ, उनको राशि तुला रहेछ, मेरो राशि कन्या, कस्तो जोडी तुल्याइदियो धन्य देवे धन्य। प्लिज त्यहाँ हामी नाच्न बिर्सिन्छ कि रोप्न जाने, प्लिज त्यहाँ। जवानी ढल्क्यो यौवन छल्क्यो दिन्छौ कि जोबानदान।
ओए ओए सिटाउ पिउन।
यो असारको संस्कृति भनेको अलिकति रोमान्टिक पनि हो, अलिकति रमाइलो गर्ने खालको, र यहाँ आएर एकदमै रमाइलो गर्नको लागि अनुरोध गर्दै मैले छोटो मेरो मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु र सबैलाई शुभकामना दिन चाहन्छु। सबैलाई धन्यवाद, नमस्कार।
हरि हो हो लो
मैले ट्र्याक ल्याएन,
मेरो त घर यहाँ होइन हेर इलामे जिल्ला, 7 नम्बर वडा धान आउला मिल्ला कि नमिल्ला, 7 नम्बर वडा धान रोप्न आउला मिल्ला कि नमिल्ला।
बिचमा छिरो न, पछाडि पछाडि।
भयो है अब चाहिँ।
सुविधा छैन।
उनीहरूलाई हामीले पहिला हामी सानो हुँदा चाहिँ कसरी अहिलेको बच्चाहरूलाई त कसरी धान रोप्ने थाहा छैन नि त।
जवान यो असारे गीतको हो, मलाई ट्र्याक नभएको हुनाले मैले क्षमा चाहन्छु, गीत गाउन सकिनँ।
अनि मेरो छोरीले चाहिँ 11 वर्षको भयो, कसरी धान रोप्नुहुन्छ अहिलेसम्म थाहा छैन क्या।
सबैको चाहिँ फेरि पनि एकदमै साङ्गीतिक कार्यक्रमको लागि एकदम बाजासँग चाहिँ नाच्नको लागि अनुरोध गर्न चाहन्छु।
अनि मैले चाहिँ उनीहरूलाई अस्तिदेखि नै मैले यो वर्ष चाहिँ म बच्चाहरूलाई कहीँ हुन्छ पुगेर धान रोप्न चाहिँ कसरी रोप्छौँ देखाउन लान्छु भनिरहेको थिएँ होइन।
म क्षमा माग्दै म यहाँसँग बिदा लिन चाहन्छु। धन्यवाद।
अनि यहाँ रहेछ, म मूलपानीतिर जान्छु भनेर सोचिरहेको थिएँ।
धेरै धेरै धन्यवाद दिन चाहन्छु वरिष्ठ लोकगायक तथा आजको सम्मानित व्यक्तित्व नारायण रायमाझी दाईलाई।
अनि यहाँ मैले सुनेर बिहानै सुने, अनि बिहानै म बच्चाहरूलाई देखाउन, उनीहरूले पनि सिकुन् होइन कसरी धान रोप्छौँ भनेर उनीहरूले पनि सिकुन् भनेर उनीहरूलाई देखाउन मैले लिएर आएको हो।
दाई अहिले यहाँ रोपाई पनि गर्नुहुनेछ। वैद्य दाईको गीत सुनिसकेका छौँ। अब हामीसँग अझ चर्चित गायक गायिकाहरू हुनुहुन्छ, मन्जु पौडेल, एलिजा गौतमले अहिले त्यहाँ रमाइलो गर्नुहुन्छ, खेत रोपाई गर्नुहुन्छ कलाकारको रूपमा।
उनीहरूले रोपेको 11 वर्षको नानीले पनि खुसी भएर धान रोपेर हिलोमा लडीबुडी गरेर रमाइलो गर्दैछन् उनीहरू पनि त्यहाँ।
अनि त्यसै गरी
आज यहाँ धान दिवसको अवसर पारेर हामी यो गोकर्णेश्वरमा आएका छौँ। यहाँ दिदीहरूले धान रोपेर आउनुभएको छ होइन, यहाँको माहौल कस्तो हुँदैछ सम्पूर्ण जानकारी दिन्छु। सबैलाई नमस्ते छ दिदीहरू, स्वागत छ।
नमस्ते नमस्ते सबैजनालाई।
हजुरबाट है, हजुरको नाम?
मेरो रमा धिताल, मेरो स्थानीय भन्दा पनि मेरो घर इलाम हो।
तपाईँ यहीँको स्थानीय हो? हजुर,
अहिले हाल गोकर्णेश्वर वार्ड नम्बर 5, यो 7 नम्बर वडा हो, मेरो 5 नम्बर वडा।
धान रोप्न आउनु भएको छ, रोपी पनि सक्नुभयो,
धान रोप्न आउने एकदम रमाइलो लाग्छ होइन। रोपी पनि सक्यो, अब काट्न पनि आउने हो। फेरि हजुरहरूले बोलाउन मिल्छ कि मिल्दैन?
काट्न पनि आउनु नि हो? मिल्छ मिल्छ मिल्छ।
ए काट्ने बेला नि बोलाउने।
कति मुरी फल्ला त तपाईँले रोपेको धान?
खोइ यो माहौल हेर्दा त यहाँ 50 मुरी जति चाहिँ फल्नुपर्ने हो यो माहौल हेर्दा चाहिँ है फेरि, तर खेत हेर्दा चाहिँ जम्मा 2 मुरी चाहिँ फल्छ कि
हजुर, तपाईँ त धान रोप्न भन्दा नि टिकटक बनाउन आए जस्तो लाग्यो नि।
नै। नै म टिकटक त बनाउन धेरै, हेर्न चाहिँ हेर्छु।
हजुर, दिनमा 4-5 वटा हो?
नै नै पसलमा व्यापार गर्नु कि टिकटक बनाउनु?
ए व्यापारी हो तपाईँ?
अनि व्यापार गर्नु परेन
ए भने आज व्यापार छोडेर धान रोप्न
बिन्दास। म त भोलि पनि यो छ भने व्यापार छोडिदिएर जाने हो, जिन्दगी केही छैन।
भने धान रोपाइमा त तपाईँले जहिले नै व्यापार छोड्न तयार।
छोड्ने म एकदम, म जहाँ भए पनि पुग्ने हो काठमाडौँ भ्यालीभित्र चाहिँ खबर पाएसम्म है, खबर पाए।
ए अनि दिदीको नाम के पर्यो?
मेरो नमस्कार, म रमा बराल, यसै गोकर्णेश्वर 5 निवासी हुँ।
हजुर,
हाल अहिले चाहिँ यहाँ यो 7 नम्बरमा हामी रोपाइँ गर्न आएका छौँ है। यति रमाइलो भयो, यति रमाइलो भयो, धानको मूल्य बढेर आकाश पुगेको छ। अब अर्को साल पातालमा आइपुग्छ घटेर।
भएन तपाईँ धान रोप्न आउनु कि फोटो खिच्न?
एकदम सस्तो खान पाउनेछौँ है हामी अर्को साल।
खासै हिलो लाए जस्तो देखिएन।
यो के हो त यो?
उहाँ जति त हुनु भएन, तपाईँ छेपाछेप खेल्नु भएन त्यो।
होइन, उहाँलाई चाहिँ कोही
ए
अनि यो हिलो होइन।
हिलो रहेछ रहेछ।
अनि
तपाईँ बच्चा बेलामा रोप्नु भएको थियो कहिले धान
बच्चामा कति रोप्यो, परमा कति हिँडिन्थ्यो, कति छापाछाप खेलिन्थ्यो, कति रमाइलो। बाउसे र हलीसँग त कुस्ती, अनि त्यस्तो रमाइलो हुन्थ्यो हली र बाउसे,
है?
रोक्न त हामीलाई दिन्छन्, हामीलाई कसैले पनि दिँदैन
त्यस्तो रमाइलो। हामीलाई
पहिलाको रोपाइ र अहिलेको रोपाइमा केही फरक छ?
फरक छ, फरक छ, फरक छ।
मेलापातमा यताउता?
पहिला यस्तो यो यस्तो धेरै लडाइँ बढाइ चाहिँ हुँदैन थियो पहिला।
हजुर,
अहिले चाहिँ एकदम यो खोइ के विकृति आएको छ अहिले चाहिँ, एकदमै विकृति, एकदमै धेरै विकृति।
विकृति आयो है,
यस्तो चाहिँ हुँदैन थियो पहिला, सभ्य तरिकाले हुन्थ्यो होइन। अहिले चाहिँ रमाइलो बढी गर्ने भयो, रमाइलो एकदमै
रमाइलो। अहिले मान्छे टिकटक बनाउने, फोटो खिच्ने, काम भन्दा नि त्यतातिर गए,
एकदम रमाइलो बढी, विकृति नै भनौँ न यसको
विकृति
वर्षमा एकचोटि
लागि।
भयो।
हिँडिन्छ खेतमा।
के लाग्छ दिदीलाई?
मलाई रमाइलो लाग्छ भाइ।
रमाइलो लाग्छ है?
पहिला पहिला चाहिँ हामी हाम्रो गाउँमा चाहिँ हामी रोप्दैनथ्यौँ भाइ। किन रोप्दैनथ्यौँ भने खेतालाहरू टन्न हुन्थे, हलीहरू धेरै हुन्थे, हामीले रोपेर सक्दैनौँ होइन। अनि त्यही भएर हामी चाहिँ रोटी पकाउने, तरकारी पकाउने, हामी खाजा लाने, पानी लाने होइन, हाम्रो चाहिँ त्यस्तो थियो।
तपाईँ यहीँको स्थानीय हो?
यहीँको हामी यहीँ बसेको 40 वर्ष भयो भाइ, अब के भन्ने।
40 वर्ष भइसक्यो।
हाम्रो गाउँ चाहिँ सर्लाही हो, हरिउन हो।
रहरले आउनुभएको आज।
हामी आज रहरले आएको होइन, खासै हो भने त यो असार 15 जनाउन पनि आएको हो क्या, यहाँ रोपाउँ होइन।
आफ्नो संस्कृतिलाई बचाउँ होइन, जगेर्ना गरौँ होइन भनेर हामी खासै आएको होइन।
निम्ता नि आएको छ हामीलाई।
हजुरले निम्ता आएको दिदी?
हाम्रो समूहलाई नै निम्ता आएको हो।
ए निम्ता मान्न आउनु भएको तपाईँ आज?
निम्ता मान्न आउनु आएको, जस्तै हजुरहरूले देख्नुभयो नि होइन, अब कार्यक्रम पछाडि भइरहेको छ यो। अब साँच्चीकै भन्नुपर्दाखेरि अब गाउँ गाउँमा त मान्छेले असार 15 विचार भ्याइ नभ्याइ होइन, खाजा खाना खान नभ्याइकन रोप्नुपर्छ। अब हामी भनेको त एकछिनको लागि यहाँ रहरको लागि तपाईँले देख्नुभयो नि, यहाँ हजारौँ को सङ्ख्यामा दर्शकहरू श्रोताहरू आउनु भएको छ। यहाँ खेत एउटा गरा मात्रै छ, तपाईँले देख्नुभयो नि। यो हामीले एउटा उपसप
मेयर आएर पनि रोप्ने भन्ने कुरो छ, मेयरसँग रोप्ने कि नै
मेयर साहब आएर अघि नै ट्र्याक्टर लाएर गइसक्नु भएको छ, हिँडिसक्नु भएको छ।
है?
यहाँ बाउसे यता हाम्रो दाजु हुनुहुन्छ यहाँनिर है, यहाँ हेर्नुहोस्
ए बाउसे यहाँ आउन पर्यो ल। ए यहाँ बिच
बाउसे उहाँले आली राख्नु भएको, आली
आउनुहोस् यहाँ।
हेर्नुहोस्
धान आली लाउने तपाईँको के सिँगारे भन्छ के भन्छ?
उहाँले आली
हेर्नु, बाउसेको चाहिँ आफ्नो जिम्मेवारी पुरा गरियो है,
हजुर
उहाँले आली छेक्नु भएको।
आली लगाइयो, त्यस
आली त तपाईँले खेतको डिलमा भन्दा नि उसको ज्यानमै लाए जस्तो
ज्यानभरि आली लगाएर आएको।
अब रोपारहरूले छ्यापिदिए, के गर्नु?
अनि बाउसेले रोपारलाई, रोपारले बाउसेलाई हेर्नु,
है, लतार्नु भयो तपाईँलाई,
लतारेर उहाँ खेतसम्म पुर्याइहाल्यो नि,
महिलासँगै सकिने रहन्छ काम गर्न
महिलासँग सँगसँगै सकिने रहेछ।
झन्डै स्विमिङ खेलाइदिनु भएको थियो उहाँलाई
है।
झन्डै।
एउटा दिदीले।
अनि हत्तेरी
ए तपाईँ फेरि के खेतारी हो?
मलाई चाहिँ सानैदेखि एकदमै रहर थियो होइन, धान रोप्न।
हजुर
सानोमा रोप्थेँ होइन, उहाँ गाउँघरमा चाहिँ रोप्थेँ। काठमाडौँ आएदेखि मैले धान रोप्न छुन पाएको थिइनँ क्या।
ए
अनि मलाई अस्तिदेखि रहर लागिरहेको थियो, अनि आज यहाँ भन्ने मैले सुनेर अनि यहाँ चाहिँ म आएको। हामी
हस् ल हस्, एउटा गीत सुनाऊ त्यसपछि बिदा हौँ ल। ल आमा पनि हुनुहुन्छ यहाँ ल। खोइ कहाँ जान दिदी? ए दिदी
गीत चाहिँ गाउन आउँदैन रे क्या, आउँछ।
एउटा छोटो ऐ गाएको ल यहाँ
ल गीत गाइदिनु।
टेलिभिजनमा।
हो गरेर हुन्छ।
दिदी ल आजको हाम्रो चर्चित कलाकार आजको उहाँ हो।
को कलाकार म?
हो आजको भाइरल तपाईँ हो,
हो नि, आजको भाइरल तिमी हो, तपाईँ हो, असारे महिना हो।
भाइरल अरे।
ल गाइदिनुहोस्
अब सबैजना हेर धान रोपिसक्यो, अब दही चिउरा सुरु भो, कठै अब भोको पनि सुरु भयो। 7 नम्बर वडा के के गर्दैछौ होला, दही चिउरा छ कि छैन?
हो चाहियो नि।
क्यामेराम्यानलाई भोक पनि लाग्यो, अब खाजा खान हेर। हामीलाई पनि बोलाएको, हजुर पनि आएको, अब बेला दही चिउरा भएर खाएको।
यति बेला हामी रोपाइको माहौलमा छौँ र तपाईँलाई हामीले दृश्यहरू देखाइराखेका छौँ। यहाँ एकजना दिदी हुनुहुन्छ। दिदी नमस्ते, स्वागत छ।
नमस्कार।
आज असार 15 धान दिवस होइन, रोप्नका लागि आउनु भएको छ, कस्तो लागिराखेको छ
रमाइलो लागिरहेछ, खुसी लाग्यो। धेरै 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 वर्षमा खेत रोप्न आएको म त अहिले।
है? धेरै वर्षमा आउनुभयो भनेपछि तपाईँको घर चाहिँ कता पर्यो खासमा?
मेरो लुबु ललितपुर,
लुबु ललितपुर है? स्थानीय जे होस् यतैतिरको तपाईँ?
यताको होइन, गोर्खा हो मेरो घर त।
ए घर चाहिँ गोर्खा।
यता चाहिँ बस्ने ए जति छ खेत गोर्खामा खेत।
गोर्खामा खेत छ कि छैन? गोर्खामा फेरि बाँझो खेत राखेर यहाँ रोप्न त आउनु भएको होइन नि? हजुर
म यहाँ भयो नि रोपिहाल्छ नि खेत।
ए रोप्छन् है, आफ्नो खेत अरूले रोप्ने है, यहाँ चाहिँ रमाइलोको लागि साथीभाइ जमघट होइन त?
ए रमाइलोको लागि आएको। हजुर।
भनेपछि कति मुरी धान फल्ला त आज दिदीले रोपेको खेतमा?
ए बाँझोमा के रोप होला रे, खेत त छैन।
हिलो हिलो हुनुभएको छ रोप्ने भन्नुभएको होइन?
रो खेत रोप्नु गएको छु, हिलो छेप्दै।
बाल्यकालको कतिको याद आउँदो रहेछ
ए कति कति
है?
धेरै खेत रोप्यो नि गाउँमा त।
गाउँमा धेरै खेत रोप्नुभयो होइन?
हजुर
पहिला अर्म पर्म मेलापात गर्नुहुन्थ्यो सानो छँदा गाउँमा है, त्यसको झल्को मेटाइदियो आज होइन त?
गर्थ्यो। हो।
हुन्छ दिदी, धन्यवाद।
मेसिन चलाएर कार्यक्रमको उद्घाटन गर्नुहुनेछ। हाम्रो गाउँ एकदमै फरक हो। हामी साथमा लोकप्रिय लोकदोहोरी गायक बद्री पुनमेनीले साथ दिनुहुनेछ। पहिला मेसिन चलाएर अनि हाम्रो रोपाइँ सुरु हुनेछ। मैले रोपाइँ भइरहेको ठाउँमा हाम्रा स्वयंसेवक साथीहरू त्यो ठाउँ खाली गरिदिनु पर्यो। जहाँ रोपाइँ गर्न थालिसक्नु भएको छ त्यो ठाउँलाई खाली गरिदिनु पर्यो। हाम्रो राष्ट्रिय लोक सञ्चार नेपालका साथीहरू।
र मैले अन्य कलाकारहरूको पनि नाम लिएको छु, अगाडि आइदिनु होला र हामी कार्यक्रमलाई अगाडि बढाउँछौँ। र कार्यक्रम अगाडि बढाउने समाजसेवी त्यसै गरी निर्माण व्यवसायी राजु अधिकारीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। मैले कतिपय कलाकार कर्मी साथीहरूलाई पनि देखेको छु, अलि एकैछिनपछि हामी उहाँहरूको नाम पनि लिनेछौँ। र अब धेरै कलाकारहरू आइरहनु भएको छ। कलाकार वसन्त ढुङ्गेलज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अन्तर्राष्ट्रिय खेलाडी ज्ञानबहादुर खाम्बाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वरिष्ठ लोकगायक मैले देखिसकेको छु, आदरणीय वरिष्ठ लोकगायक नारायण रायमाझी दाईको पनि।